सानो भ्लग बनाएको छु हाम्रो प्यारो स्टुडेन्टहरूसँग। तपाईँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु सानो हुन्छ अहिले बसमा स्याङ्जाबाट पोखरासम्म जाँदैछौँ। यहाँ चाहिँ हामी स्याङ्जाबाट पोखरा जाने क्रममा भालु पहाडमा नागडाँडामा जिरे खुर्सानी रेस्टुरेन्टमा हाम्रो ब्रेकफास्ट हुँदैछ। त्यहाँ चाहिँ एकदम मिठो ब्रेकफास्ट पाउँदो रहेछ। तपाईँहरू पनि त्यहाँ गएर एकचोटि ट्राई गर्नुहोला, टेस्ट गर्नुहोला। हामी ब्रेकफास्ट गरिसकेपछि जाँदै गर्दा भालु पहाडमा रोकेर केही फोटोहरू खिच्यौँ। हाम्रो बोइजको गाडी, क्लास 6मा पढ्ने बोइज स्टुडेन्टको गाडी पछाडिबाट आउँदै थियो। त्यही क्रममा भालु पहाडमा फोटो खिच्न पायौँ।
नाच है, नाच्न मन भएको नाच।
हामी पुगिसक्यौँ। र हाम्रो पार्वती मन्दिरमा बच्चाहरू लाइनमा लाइन खेलिरहेका हुनुहुन्छ। हाँसी पनि खिच्न खोजिरहेको छ र हामीले कस्तो रमाइलो गर्छौँ, बच्चाहरूले कस्तो रमाइलो गर्छ, उनीहरू पछाडि फोटो खिच्दैछ। पछाडिबाट फोटो खिच्दैछौँ। मन्दिरको भ्यू हामीले पनि फोटो खिचिसकेर कसरी रहेछ तपाईँहरूले हेर्नुहोला। सब्सक्राइब गर्नु चाहिँ कसैले बिर्सिनु होला। माथि गएर शिवजीको मन्दिर कस्तो रहेछ त्यो पनि देख्नुहुनेछ। यहाँ चाहिँ हामीले पुम्दीकोटमा गएर फोटो खिच्यौँ। पछाडिको भ्यूहरू यस्तो रहेछ। हामीले ग्रुप फोटो पनि खिच्यौँ, ग्रुपमा पनि खिच्यौँ, शिवजीको मन्दिरमा पनि खिच्यौँ र हाम्रो सबै ग्रुप फोटो पनि यसैमा छ। पुम्दीकोटको ग्रुप फोटो, यसलाई पनि हेरिदिनु होला। हाम्रो क्लास 6को स्टुडेन्ट्सहरूसँग र त्यहाँ पनि सानो भिडियो बनाएको छु।
यता तलबाट यहाँ है, यता तलबाट है।
ल ल।
हेलो, नमस्ते। नमस्ते मिस।
र पुम्दीबाट आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई। कुन स्कुलबाट आउनुभयो? ज्योति इङ्ग्लिस। कहाँदेखि हो?
स्याङ्जा।
स्याङ्जा। ल, धन्यवाद।
यता आउनु, यता।
त्यहाँबाट छुटेर व्हाइट स्तूपा चाइनिज गुम्बा आएर ग्रुप फोटो खिच्यौँ। त्यहाँ पनि विभिन्न थरीका फोटोहरू खिच्यौँ हामीले। त्यहाँबाट पनि राम्रो भ्यू देखिँदो रहेछ। हाम्रो क्लास 6को स्टुडेन्टको ग्रुप फोटो त्यहाँ पनि रह्यो। एकदम राम्रो ठाउँ रहेछ। बोल्न चाहिँ त्यहाँ नपाइँदो रहेछ, साइलेन्टमा हिँड्न पर्ने रहेछ। शान्ति स्तूपा चाहिँ म अहिलेसम्म दुईचोटि गएँ, तर एकदम राम्रो लाग्यो। फर्स्टचोटि गए जस्तो लाग्यो मलाई नि। तपाईँहरू पनि एकचोटि जानुहोला। त्यसपछि हामी डेभिस फलमा आएर फोटो खिच्यौँ। त्यहाँ भिडियो बनाउने अनुकूल त्यहाँ मिलेन, त्यही भएर फोटो मात्र राख्यौँ। त्यसपछि हामी खाना खान
ल, कस्तो लाग्यो आज?
पृथ्वी चोकमा
राम्रो लाग्यो? खाना कस्तो लाग्यो प्रविशालाई?
त्यहाँको खाना एकदम स्वादिष्ट रहेछ।
कस्तो लाग्यो खाना?
बच्चासँग
होइन, पहिला हेर न, पनि हेरेपछि भन्ने।
बुझेको छु यस भिडियोमा।
ल, बल्टीलाई कस्तो भयो?
बच्चाहरू धेरै खुसी भएका छन्, धेरै रमाएका छन्।
ल, आइसालाई कस्तो लाग्यो खाना? राम्रो लाग्यो नि, होइन? खाइसके पछि भन्छ नि, होइन?
यो थकाली खाना, कुन खाना अरे?
थकाली खाना होइन?
हामी थकाली बन्यो बाबा।
कोही छैन उता अर्को हो।
कस्तो लाग्यो प्रियांशुलाई? हँ? मिठो छ? मिठो छ? एकचोटि यता हेर्देऊ नि त ल। मिठो छ भन ल। निकिता, खाना कस्तो छ? चाख्यौ?
एकदमै नराम्रो छ।
ए, यस्तो भन्यो, यो त जान्छ नि फेरि ग्रुपमा।
यत्तिकै हालेको के?
ल, अब
भिडियो खराब गर्नको लागि मात्र।
ल, कति कस्तो छ अनुष्का? ल भन्नु। मिठो छ नि? खुसी छौ नि, होइन? सिमरन, ल हेर।
यसपछि अब कहाँ जाने हो?
म्युजियम।
ल प्रकृति, कस्तो रहेछ खाना? मिठो छ नि? सोनलको खाना कस्तो छ?
मिठो छ? खुसी छौ?
के दाल हो यस्तो?
थकाली दाल। ल आरोही, खाना कस्तो रहेछ? टेस्ट गर्यौ? ल खानाको लागि कमेन्ट गर नि त। ल पनि छ, टेस्टी छ। ल सृष्टि, ल खाना कस्तो छ ल भन्दा त एकचोटि।
मैले टेस्ट गरेको छैन, टेस्ट गरेपछि भन्छु।
ल कस्तो रहेछ नितिशकाले भन्नु ल। मिठो छ नि होइन? खुसी छौ नि होइन? यता आयौँ हामी कहाँ सम्प्रदासँग। कस्तो रहेछ सम्प्रदा खाना? मिठो छ है? खाना छिटो छिटो खाना खाने र अनि खानाको लागि कस्तो रहेछ कमेन्ट गर्ने है। कस्तो रहेछ ऋषिका?
मिठो।
अगाडिबाट खिच्नु पर्यो।
मिठो।
मिठो छ?
मिठो छ।
एकदम?
एकदम।
दिप्सिका? A1 छ नि होइन? र यो युट्युब च्यानलमा जान्छ, निशा पौडेल भनेको युट्युब च्यानल छ नाम, त्यहाँ गएर सबैले सब्सक्राइब गर्ने है। हस्।
भयो, अब लास्ट भयो, यता भयो।
यहाँको पुग्यो होइन?
अब उता बाँकी छ तिन दुई।
टेस्ट गरियो त ल खाना हेर्न पर्यो कस्तो मान्दो रहेछ। हेर्दाखेरि कस्तो लाग्यो खाना? राम्रो छ है? टन्न खाने है, मजाले खाने है, हुन्छ? सबैले युट्युबमा गएर निशा पौडेल लेखेको च्यानललाई सब्सक्राइब गर्ने, ओके? गर्छ कि नै? फेरि तिमीहरूको फोटो देखिन्न नि फेरि। सान्या गर्छ नि होइन? खाना थप है, खाना थप प्रियान्सु।
पोहोर परेर हामी आएको छौँ। खाना लगभग यस्तै थियो, 323 बस्ने खानु। ओए भात थप्ने।
सुरु गर्नु पर्यो। पर्मद, खाना कस्तो रहेछ? मिठो छ नि? रबिन, खायो? कस्तो छ नि खाना? मिठो। प्रसन्नलाई कस्तो लाग्यो? प्रसन्नले भ्याएछ ल। मिठो भयो यसो गर्नु त ल। मिठो छ नि होइन? को यता को अरे? शिरीष, कस्तो छ खाना? बबाल। ल यता खाना खायो? कस्तो लाग्यो खाना?
एकचोटि खाएन।
ल खा त ल, अनि मलाई भन् त ल कस्तो लागेछ। कस्तो लाग्यो आरुष?
राम्रै छ।
मिठो छ, मिठो छ, गुड छ, टेस्टी छ। खुसी छौ नि होइन? ल यहाँ कतिजना बस्छ? तिनजना बस्छ। खाना कस्तो लाग्यो? एडल्सन ठिक छ? जेनिस, यता को हो यो? विशेष ठिक छ है खाना? ल यता हेर केरिस, कस्तो छ खाना? आयुष, यता हेर्दै त ल, मम्मीले हेर्नुहुन्छ नि त फेरि। ल हेर हुरुन्छु। अमित, खाना मिठो छ? ल खानाको लागि के भन्छौ त नि? ल भन नि त, के तारिफ गर ल। सुशान्त, खाइभ्याएको? कस्तो लाग्यो खाना? ल सुशान्तलाई सोध्नु पर्यो। मिठो छ है? घरको भन्दा मिठो है? ल यता पनि खाएछ। बिनम, खाना भयो? कस्तो छ खाना?
मिठो।
मिठो होइन? सुदिन, कस्तो रहेछ? बबाल। घरको भन्दा मिठो? दिनदिनै आउनुपर्छ क्या है। ल आनन्दले भन्छ ल, कस्तो रहेछ आनन्द? एप्रिल, कस्तो छ? मिठो? घरको भन्दा नि? बिप्सन खतरा है? यसो त अहिलेसम्म खाएको थिएन होला है।
खतरा रहेछ।
खाना कस्तो रहेछ प्रणित? ल भन छिटो। थपेको थपै छ है, धेरै मिठो भन है। कृपेश, कस्तो छ नि खाना? मिठो छ नि?
पुग्यो।
रुहान, खाने हो खाना?
तिमीले के खाने? भात।
मिठो छ खाना? अन्वेषण, खाना थप्ने हो? कस्तो छ खाना? ल खानाको लागि भन कि तारिफ गर न, फेरि आउनु पर्दैन यहाँ हामी। मिठो छ बाबु? ल भन छिटो। एकदम घरको भन्दा नि मिठो। निकेश, घरको भन्दा नि मिठो छ है? ए, मिठो छ।
हामी खाना खाइसकेपछि म्युजियमतर्फ जाँदैछौँ।
हामी चाहिँ अहिले म्युजियममा छौँ। यो चाहिँ बाँझ, बाँझ होइन। लियोपार्ड, यो स्नो लियोपार्ड, मुनाल, गाँफे। न्याउरी मुसा हो। हतियार नेपालमा युज हुने सबै हतियारहरू। यो हाँडीमा मकै भुट्ने ठाउँ रहेछ। नाङ्लो। यहाँ आमाले सेलरोटी पकाउनु।
कुन जातिको रे? यो पुन जातिको, पुन जाति।
मादलहरू सबै नेपालमा लोप भइसकेको कुराहरू रहेछ। यस्तो खालको कम्मरहरू छैन, ठेकी छैन, धान ठेकी, यो ठेकी, कुटो कोदालो, गाग्री, पाथी, डालो, ताउलो, बिनालो भनेको यो जुन ढिँडो उडाल्ने, आरी, गाग्रीहरू, तामाङको सबै गाग्रीहरू। यो चाहिँ रक्सी पार्ने ठाउँ रहेछ कि यो। यहाँ चाहिँ खाना पकाउने, बाहुन जातिको दुईवटा चुल्हा हुन्छ, एउटामा भात, एउटामा तरकारी पकाउने ठाउँ रहेछ। यो चाहिँ घिउ राख्ने भाँडा, घिउहरू राख्ने भाँडा, ए जाँड राख्ने भाँडा भनेर देखाएको छ, देखाउनु त। तर हामीहरूकोमा चाहिँ घिउ राख्ने गरिन्थ्यो। यहाँ कम्मरहरू रहेछ। थकाली जातिका मानिसहरूले यस्तो ड्रेस लाउँदो रहेछ। तामाङ जातिको मानिसहरू यस्तो ड्रेस लाउँदो रहेछ।
माउन्ट एभरेस्ट चढेर आइयो।
म्युजियम घुमिसकेपछि हामीले त्यहाँ ग्रुप फोटोहरू खिचियो र त्यहाँबाट हामी लेक साइड पुगियो। लेक साइडमा पनि बच्चाहरूको केही फोटो क्लिक गरियो र ग्रुप फोटो पनि खिचियो र हामी अम्ब्रेला स्ट्रिटतिर पुग्यौँ।
बिप्सन।
हामी फेवा लेक घुमेर अम्ब्रेला रोडमा पनि आएर फोटो खिच्यौँ र बिन्दाबासिनीतर्फ गएर घुम्न थाल्यौँ। बिन्दाबासिनी मन्दिरमा पनि फोटो खिचियो।
हे भगवान, जुन मन्दिरमा गए पनि भक्तहरूको लाइन, कुन मन्दिरमा छौ नि प्रभु मैले
त्यहाँ चाहिँ एउटा सानो टिकटक चाहिँ मैले
बाहिर खोज्दै नहिँड।
पोस्ट गरेको छु।
मनका ईश्वर चिन, बाहिर खोज्दै।
क्रममा चाहिँ सानो
आज चाहिँ हामी कहाँ अरे इन्दिरा, भनिदिनु एकचोटि।
केही नै सुनेन मैले, फेरि भन्नु त।
आज हामी कहाँ हो आएको, कस्तो लाग्यो हाम्रो ट्रिप?
आज धेरै नै रमाइलो लाग्यो। यो मोमेन्ट पनि बिर्सिन सक्दिनँ।
है?
हजुर।
ल, पार्वती म्याडमलाई।
आज रमाइलो भयो, सबै म्यानेजमेन्ट पनि मिल्यो, हाम्रो टिम पनि साह्रै राम्रो भएको भर होला, कोही पनि त्यस्तो समस्या आएन, एकदमै रमाइलो भयो। विगतका टुरहरूभन्दा यो पटकको टुरमा चाहिँ सबै कुरा व्यवस्थित भयो। अब यी बच्चाहरूलाई अब स्कुलमा लगेर आफ्नो जिम्मा लगाएपछि अनि हामीलाई ढुक्क हुन्छ। रमाइलो भयो, आनन्द भयो, बच्चाहरू सबैलाई सुरक्षित ल्याइयो, बच्चाहरूलाई कोही पनि केही नराम्रो त्यस्तो महसुस हुन दिएन। Thank you.
छोटो मिठो गफ गरौँ है। प्रनिशा, कस्तो लाग्यो आजको तिम्रो पोखराको टुर? ल भन।
राम्रो लाग्यो।
राम्रो लाग्यो। तिमीलाई, प्रिन्सालाई? बेस्ट। बेस्ट। को सुत्ने, कस्तो लाग्यो ल भन छिटो।
खतरा लाग्यो।
खतरा होइन? सबैजनाले युट्युबमा गएर निशा पौडेल लेखेको युट्युब च्यानललाई सब्सक्राइब गर्ने है। ल श्रेया, कस्तो लाग्यो ल भन।
राम्रो लाग्यो।
ल आयुषा, राम्रो लाग्यो है, खुसी छौ नि? प्रकृति?
रमाइलो भयो।
तिम्रो? एकदम। रेन्सी? राम्रो। एकदम। झकास। ल प्रश्नलाई कस्तो लाग्यो? लौ न, प्रश्न। नितिशका?
एकदम खतरा मजा आयो।
ल, यो भ्लग चाहिँ आजै नभ्याए पनि
भ्लग बनाएर, भ्लग बनाएर हाल्नु है।
एक हप्ता भरिमा जान्छ है। युट्युबमा सब्सक्राइब गर, आउँछ है। ल, राम्रो थियो? एकदम राम्रो।
प्रश्न
कस्तो लाग्यो?
एकदमै राम्रो।
हेर है।
फेरि बाँकी।
ल सानिया, तिमीलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
ल, राम्रो भयो तिमीलाई? निकिता, के के सपिङ गरियो आज? ल सपिङ देखाउ न त।
ए, 1500को सपिङ गरेको यसले। 1500, 1500।
हँ? म्यामलाई के किनिदियौ त? ल भन। कस्तो भयो? एकदम। ल, आरोही, कस्तो लाग्यो आजको ट्रिप? एकदम है, फेरि पनि आउनुपर्छ है। ल, तारा म्याम, कस्तो भयो?
एकदम राम्रो। ए, भेरी गुड, भेरी गुड।
ल, तिम्रो नाम के अरे बाबु? अखिल, कस्तो भयो?
राम्रो।
राम्रो। अनि यो के अरे तिम्रो नाम? प्रियांश, कस्तो भयो?
राम्रो।
एकदम। ल यता अशरफ, कस्तो भयो तिम्रो? एकदम राम्रो है, खुसी छौ? तिम्रो नाम?
अनुष्का।
अनुष्का, कस्तो भयो ल आजको ट्रिप?
एकदमै राम्रो।
एकदम राम्रो भयो है। ल, दिप्सिकाको?
एकदम राम्रो।
खुसी छौ? ल, यहाँ ऋषिका छ, ल, कस्तो भयो तिम्रो?
सबै रमाइलो भयो।
एकदम राम्रो। रमाइलो मात्र होइन नि फेरि।
राम्रो
युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सिने। NEESA PAUDEL छ है, बुझ्यौ नि? ल, तिम्रो सजिसा कस्तो भयो ल भन। राम्रो। दीक्षाको?
राम्रो। मलाई अति रमाइलो लाग्यो।
तिम्रो?
अति रमाइलो लाग्यो।
सोनलको?
लास्टै राम्रो लाग्यो।
ल, सबनमको?
मोबाइल फेरि आएन।
चिच्याइदियो नि त। ल।
हल्ला गरी यही बेला अलिकति सुन्दै बाहिर अलिकति तल आयो नानी, राम्रोसँग जाऊ है। है, अलिकति तल आयो है। राम्रोसँग जाऊ है।
ल। दाइ, कस्तो भयो ल भन्नु।
एकदम राम्रो।
रमाइलो?
रमाइलो, शान्तिपूर्ण वातावरण।
सबै कुरा राम्रो।
सबै कुरो।
अरू केही भन्न चाहनुहुन्छ?
आजको हाम्रो ट्रिप एकदम राम्रो। ल, यहाँ हाम्रो झर्ने कार्यक्रम अब बाटखोलाबाट सुरु भइसकेको छ।
तारा म्यामलाई।
तारा म्याम पनि भइसक्यो।
म झर्ने बेला आयो।
मेरो लिनु न त।
ल, कसरी यो खिच्ने?
यसरी नै खिचिदिनु। र मेरो पनि एकदम राम्रो भयो ट्रिप।
कस्तो लाग्यो? ल।
म पनि एकदम धेरै खुसी छु। अब झर्ने
आइफोन पठाइदिनु भएको मालिकलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद। सबैजनाले निशा पौडेलमा गएर
यति खुसी हुनुहुन्छ यी मालिक नि यति खुसी हुनुहुन्छ आइफोन ल्याएर।
Thank you.
ल।
Bye bye Jyoti.